सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। बडा दशैंको सातौं दिन फुलपाती भित्र्याइयो सम्बन्धी प्रसङ्गबाट। आज बडा दशैंको सातौं दिन हिन्दू धर्मावलम्बीहरू परम्परा अनुसार घर घरमा फुलपाती भित्र्याएको छ। सप्तमीको दिन सबै नेपालीका घर घरमा उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती र अशोकको फूल तथा अन्य नयाँ पालुवा समेत विधिपूर्वक फुलपाती भित्र्याउने गरिन्छ। जनकपुरको राजदेवी मन्दिर, बौद्धि माता मन्दिर सहितको शक्तिपीठहरूमा हर्षोल्लासका साथ फुलपाती भित्र्याइएको छ। कार्यक्रममा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। मन्दिरबाट आजैका दिन हनुमान ढोका स्थित दशैं घरमा पुजारी सहित फुलपाती भित्र्याउने चलन छ। फुलपातीको अवसरमा धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज करेल सहित सुरक्षाकर्मीहरूको सहभागिता रहेको थियो। राम मन्दिरका महन्त रामगिरीले विशेष पूजा अर्चना गरेर लावा लस्कर सहित फुलपातीका लागि प्रस्थान गरेका थिए। सो अवसरमा नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षा अधिकारीहरू सहित विभिन्न टोलीहरूले मंगल धुन बजाएका थिए। जनकपुरमा स्थानीय युवा क्लबहरूको सहभागितामा लाखौं रुपियाँ खर्च गरेर हर्षोल्लासका साथ नवरात्रा पर्व मनाउने गरिएको छ। विभिन्न शक्तिपीठहरूलाई भव्य रूपमा सजाइएको छ। घटस्थापना दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आवाहन गरी पूजा अर्चा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्ष भित्र्याउने गरिन्छ। आज दशैंको सातौं दिन देशभरि पूजा अर्चा गरेर धार्मिक विधिपूर्वक फुलपाती भित्र्याउनुको साथै जनकपुरमा राजदेवीको भव्य श्रृङ्गार गरिएको छ। राजा जनकी कुलदेवी मानिएको शक्तिपीठ राजदेवीमा भव्य रूपमा पूजा अर्चा र आरती सहित श्रृङ्गारको आयोजना गरिएको छ। यस अवसरमा महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो, जसमा महिलाहरूले गीतनाद गाएका थिए। मन्दिरमा राम मन्दिरका महन्तद्वारा विशेष पूजा आरती गरिएको थियो। विशेष पूजा आरती र श्रृङ्गार आयोजना गरिएको थियो, जसमा उल्लेख्य रूपमा श्रद्धालु भक्तजनहरू सहभागी थिए। कतिपय शक्तिपीठहरूमा श्रद्धालुले आज खोज भराई गरेका छन् भने कतिपय स्थानमा भोलि आयोजना हुँदैछ। जनकपुरको अहिले नवरात्रालाई लिएर भव्य तयारी गरिएको छ। राजदेवीमा श्रद्धालुहरूलाई व्यवस्थित गर्नको लागि विभिन्न स्वयंसेवकहरू परिचालन गरिएको छ। मिथिलाञ्चलका दुर्गा मन्दिरमा देवी दुर्गाको नवनिर्मित प्रतिमामा आज आँखा उघार्ने विधि सम्पन्न भएको छ। मिथिलाञ्चलमा निजी र सामूहिक रूपमा दुर्गा पूजा गरिने परम्परा रहेका कारण सामूहिक पूजा अर्चना गर्दा आश्विन शुक्ल पक्ष प्रतिपदाका दिन माटोबाट बनाइएको दुर्गा देवीको प्रतिमाको स्थापना गरिने चलन रहेको छ। मन्दिरमा प्रतिमाको स्थापना गरिँदा आँखा बनाइएको हुँदैन। आँखा सप्तमीका दिन पूजा गरेपछि मात्र राखिन्छ। यो विधिका लागि षष्ठीका दिन बेल निमन्त्रण गरिन्छ, जसलाई बेलनौती भनिन्छ। यस अन्तर्गत बेलुका रुखबाट एउटा हाँगाको फलेको जोडा बेललाई रातो कपडामा बेरेर बेल निमन्त्रणा गरिन्छ। सो क्रममा विधिका लागि तय गरिएको बेलको रुखतिर बाजा साजा साथ श्रद्धालु गीतनाद भजन गाउँदै पुग्ने परम्परा रहेको छ। सप्तमीका दिन बेला बेल जोडीलाई ससम्मान ल्याउने पालकी बोकेर जाने गरिन्छ। शिव पार्वती भनी विश्वास गरिएको दुवैलाई बेललाई निमन्त्रण दिएको हतियारबाट एक पटकमा काटिन्छ। त्यसलाई पालकीमा राखी पूजा स्थलतिर लगिन्छ। पछि दुवैलाई प्रतिमा भएको स्थानमा राखी सोही बेलको पातको डाँडाबाट दुर्गाको आँखा उघार्ने गरिन्छ, जसलाई पूर्ण आकारको दुर्गा जन्म भएको मानिन्छ। धार्मिक तथा सांस्कृतिक नगरी जनकपुर धाममा दशैं सुरुवात भए लगत्तै चहल पहलमा हत्तै वृद्धि भएको छ। जनकपुरको प्रमुख शक्तिपीठ राजदेवी मन्दिर लगायत एक दर्जन भन्दा बढी स्थानमा शक्ति स्वरूपा दुर्गाको प्रतिमा निर्माण गरी श्रद्धा तथा उल्लासपूर्वक दशैं मनाइँदैछ। राजदेवी मन्दिरका साथै पूजा स्थलहरू बेहुली झैँ सजाइएको छ। झिलिमिली बत्ती जडान गरी सजाइएको जनकपुरका मन्दिरहरू जो कोहीलाई आकर्षित गरिरहेका हुन्छ। पूजा अर्चना गर्नुको साथै जनकपुरमा घुम्न आएका पर्यटकका लागि समेत मनोरम बनेको छ अहिले जनकपुरको वातावरण। पूजा हुने स्थानहरूमा बिहानदेखि साँझसम्म निरन्तर भइरहने दुर्गा स्तुति, भजन कीर्तनले थप धार्मिक माहौल बनाएको छ। अस्थायी मन्दिर बाहेक माटोको प्रतिमा निर्माण गरी दशैं पूजा गर्ने परम्परालाई समेत यहाँका युवाहरूले जीवन्त राख्ने प्रयास गरेका छन्। यस क्षेत्रमा दशैंमा भव्य दुर्गाको प्रतिमा निर्माण गरेर दशैं अवधिभर पूजा अर्चना गर्ने परम्परा रहेको छ। दशैंमा माता दुर्गाको पूजा अर्चना गर्न राम मन्दिर परिसरमा रहेको राजदेवी मन्दिर, विद्यापति चौक स्थित दुर्गा मन्दिर, रामानन्द चौक स्थित दुर्गा पूजा स्थल, पिरारिया माई स्थान, बौद्धि माई रजौ लगायतका स्थानहरूमा भव्य सरसजावट गरिएको छ। जनकपुरमा दशैंलाई भव्यता प्रदान गर्न आयोजकहरूले लाखौं खर्च गरेका छन्। राजा जनकका कुलदेवी मानिएको प्रसिद्ध राजदेवी मन्दिरमा फुलै फुलको गेट बनाई झिलिमिली बत्ती जडान गरिएको छ। वर्षौंदेखि जीर्णावस्थामा रहेको राजदेवी मन्दिरलाई स्थानीय महावीर युवा कमिटीको सक्रियतामा सौन्दर्यकरण गर्न र जीर्णोद्धार गरिएको छ। दशैं सुरु भए लगत्तै राजदेवी मन्दिरमा श्रद्धालुहरू आउने गरे पनि विगत 2 दिन यता भीडभाडमा अत्याधिक वृद्धि भएको महावीर युवा कमिटीका अध्यक्ष सन्तोष शाहले बताउनुभयो।
यो पालि चाहिँ हाम्रो अनुमानित खर्च 20 देखि 25 लाख रुपियाँ हुनेछ र विगत इयरभन्दा यो वर्षमा एउटा म रावण लङ्का दहनको कार्यक्रम एक्स्ट्रा गर्न लागेको हुँ र अरू कार्यक्रम त हजुरहरूले पनि हेर्नु नै भएको छ र हाम्रो यो यस्ता कार्यक्रम हरेक वर्ष हुन्छ। अनि हाम्रो राज्य सरकार या केन्द्र सरकार या कुनै सरकारबाट यो यति ठुलो हामी पूजा गर्छौँ, तर हाम्रो कुनै बजेट छुट्याएको हुँदैन र कहीँबाट यस्ता केही सहयोग हुँदैन। यो सहयोग मात्रै हाम्रो कमिटीका जुन हाम्रो 450 मेम्बर छ, मलाई लागिरहेको छ 350 मेम्बर यस जनकपुरकै प्रतिष्ठित व्यक्तिहरू हाम्रो कमिटीका मेम्बर हुन् र उनीहरूको आर्थिक सहयोग र हाम्रो 450 मेम्बरका जुन रिन्युअल चार्जहरू छ, यस वरिपरिका जति व्यवसायीहरू छन् उनीहरूको आर्थिक सहयोगले यो खर्च हामी धाग्ने गर्छौँ र खसी बोकाबलीमा प्रति टाउको 200 रुपियाँको दरले पहिला पनि थियो र योपालि पनि 200को दरले नै राखिएका छ र त्यसै पैसाको मतलब पैसाको हिसाबमा सब खर्च कट्टा गरी आधा पैसा हामी राम युवा कमिटीले दिने गर्छौँ र आधा महावीर युवा कमिटीले राख्ने गर्छ। र
यसैगरी स्थानीय रामानन्द युवा क्लबले रामानन्द चोकमा माटोको प्रतिमा निर्माण गरी हरेक वर्ष झैँ यस वर्ष पनि दशैं पूजाको आयोजना गरेको छ। ठूलो पण्डाल निर्माण गरी हुँदै आएको दशैं पूजा विजयादशमीका दिन सम्पन्न हुने रामानन्द युवा क्लबका अध्यक्ष मनमोहन शाहले बताउनुभयो। पण्डाल निर्माण गरी दशैं पूजा गर्न करिब 12 लाखसम्म खर्चको अनुमान रहेको अध्यक्ष शाहको भनाइ छ। स्थानीयहरूबाट प्राप्त आर्थिक सहयोगले पूजा व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। यसैगरी विद्यापति युवा क्लबले स्थानीय विद्यापति चोकमा भव्य प्रतिमाको स्थापना गरी दशैं पूजा गर्दै आइरहेको छ। दुर्गा पूजा गरिने विभिन्न स्थानहरूमा बिहानदेखि श्रद्धालुहरूको घुइँचो रहने गरेको छ। श्रद्धापूर्वक मनाइने दशैंको अवसरमा विशेष गरी महिलाहरू एकै बिहान शक्तिपीठहरूमा पुगेर पूजा अर्चना गर्ने गरेका छन्। नेपालमै चर्चित रहेको जनकपुरको दुर्गा पूजा हेर्न पर्यटकहरू समेत घुइँचो लाग्न थालिएको छ। यस वर्ष दशैंमा आन्तरिक तथा बाह्य पर्यटकहरू उल्लेख्य संख्यामा उपस्थित देखिएको युवा समाजसेवी प्रमोद चौधरीले बताउनुभयो। यता दशैंको अवसरमा हुने भीडभाडलाई मध्यनजर गरी जिल्ला प्रहरी कार्यालय धनुषाले विशेष सुरक्षा योजना बनाएको छ। विजयादशमीदेखि छठसम्म हुने भीडभाडको क्रममा कुनै प्रकारको अप्रिय घटना रोक्न विशेष जिल्ला प्रहरी कार्यालय धनुषाले विशेष सुरक्षा योजना लागू गरेको छ। जनकपुरमा विगतमा भएको सडक विस्तार र घरहरूको तोडफोडका कारण अस्तव्यस्त रहेको जनकपुरको व्यापार भने दशैंमा राम्रो चलेको छ। जनकपुर उद्योग वाणिज्य संघको अग्रसरतामा गोपाल धर्मशालामा दशैं बजारको आयोजना गरिएको छ। सो बजारमा निकै कारोबार भएको स्थानीय व्यापारीहरूको कथन रहेको छ। उनीहरूका अनुसार उपभोक्ताहरू सस्तो दरमा सामानहरू किन्न पाउने गरिएको कारणले बजारमा उपभोक्ताहरूको आकर्षण बढेको छ। बजारमा साबुन, दैनिक उपभोग्यको वस्तुहरू किनमेल गरेका छन्। विगतमा बजारमा उपभोक्ताको किनमेल गर्नमा कमी आए पनि केही दिन यता आएर उपभोक्ताको आकर्षण बढेको छ। बजारमा करिब 5 करोडदेखि 10 करोडसम्मको कारोबार भएको जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष ललित शाहले जानकारी दिनुभयो।
लगभग यो हाम्रो टोटल स्टल बाहिरभित्र मिलाएर लगभग 85वटा स्टल जति 85 उता दुइटै मिलाएर चाहिँ स्टल हामीहरूले लगाउन सफल भएका छौँ। त्यस्तै यसपालिको बजार चाहिँ हामीहरूले गुणस्तर र चाहिँ सही तौल अनि विभिन्न कम्पनीहरूले नेपालमै भएका कम्पनीहरूको चाहिँ त्यो डाइरेक्ट यो उपभोक्तालाई जुन छेउछाउको जनकपुरभरिकै उपभोक्ताहरूले यहाँबाट जुन किनमेल गर्छन् त्यो डाइरेक्ट उहाँहरूलाई सस्तोमा यहाँबाट कुछ त्यस्तै स्किम लिएर चाहिँ उद्योगीहरूले यहाँ स्टलहरू थापेका छन् र दीपावली छठसम्मको जुन सामानहरू किनेर घरमा लगिरहेका छन् यहाँ उपभोक्ताहरूले, उहाँहरूलाई डाइरेक्ट चाहिँ लाभ बजारबाट चाहिँ केही न केही सस्तोमा यहाँबाट उपलब्ध हामीहरूले गराइरहेका छौँ भन्ने जानकारी गराउँछु। गत वर्ष पनि धेरै राम्रो थियो, यसपालि पनि धेरै राम्रो छ, तर गत वर्षभन्दा केही न केही यसपालि बढी भिड र मतलब व्यापारीमा उत्साह छ, बढी चाहिँ सेल छ, उपभोक्ताहरूको चाप अलि बढी छ।
शाहका अनुसार बजारमा 51वटा स्टलहरू राखिएको छ। गत वर्षको तुलनामा यस वर्ष निकै कारोबार भएको जनाइएको छ। बजारमा सबैभन्दा धेरै साबुन, अगरबत्ती, चाउचाउ सहितको सामानहरू किनमेल भएको छ। बाहिर बजारभन्दा यहाँ सस्तो मूल्यका साथै उपहारहरू समेत व्यवस्था हुँदा उपभोक्ताहरू बढी सङ्ख्यामा आउने गरिएको उहाँको भनाइ छ। सस्तो बजारबाट सामान खरिद गर्न दैनिक हजारौंको सङ्ख्यामा उपभोक्ताहरू पुग्ने गरेको बताउँदै उहाँले भिड बढ्न थालेपछि सुरक्षाकर्मी समेत थप्नु परेको बताउनुभयो। वाणिज्य सङ्घको पहलमा सञ्चालन हुने दशैं बजारमा विशेषतः दैनिक उपभोग्य सामग्री बिक्री हुने गरेको छ। दशैं बजारमा खाने तेल, चिनी, साबुन, सर्फ, चियापत्ती, अगरबत्ती, प्लास्टिकका भाँडाकुँडा, लत्ता कपडा लगायतका दैनिक उपभोग्य वस्तुहरू बिक्री हुन गरेको छ। यहाँका ग्रामीण भेगका कतिपय उपभोक्ताले 3-4 महिनासम्म पुग्ने उपभोग्य सामग्री समेत खरिद गर्ने गरेका छन्। उपभोक्ताहरूलाई सस्तो र सुलभ मूल्यमा सामान उपलब्ध गराउने उद्देश्यले घटस्थापनादेखि सुरु भएको सस्तो बजार आइतबारसम्म सञ्चालन हुनेछ। वडा दशैंको सातौं दिन अर्थात् दुर्गा पक्षका अवसरमा देशभरका देवी मन्दिरमा भक्तजनको बिहानदेखि भिड लागेको थियो। बडा दशैंका अवसरमा आजैदेखि एकादशीसम्म सार्वजनिक बिदा दिएको छ। सरकारी कार्यालय, विद्यालय लगायत शैक्षिक संस्था सबै बन्द भएपछि आम मानिस पर्व मनाउन व्यस्त भएका छन्। सामान्य शनिबार पनि मन्दिरमा भिड लाग्ने गरेमा दशैंको फुलपाती भएकोले भक्तजनको लर्को लागेको हो। राजधानीको गुहेश्वरी, जय बागेश्वरी, मैती देवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, श्वेतकाली, दक्षिणकाली, चामुण्डामाई, सुन्दरीमाई, ब्रजयोगिनी लगायत मन्दिरमा भक्तजनको भिड छ। यसैगरी उपत्यका बाहिर देवी मन्दिरमा पनि भक्तजनको भिड बढ्न थालेको छ। पाथीभारा, छिन्मस्ता, गढवामाई, पलाञ्चोक, नाला भगवती, चण्डेश्वरी, मनकामना, विन्ध्यवासिनी, बागलुङका कालिका, शैलेश्वरी लगायत मन्दिरमा भक्तजनको भिड लागेको छ। नवरात्रा समेत भनिने यस अवसरमा शक्तिपीठमा दर्शनमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको पूजा आराधना गरिएको छ। यो पक्षको 9 दिनसम्म दुर्गा देवीको 9 रूपमा विशेष पूजा आराधना गर्ने शास्त्रीय परम्परा छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको विशेष पूजा आराधना हुने गर्छ। यस अवसरमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष आराधना गरे मनले चिताएको पुग्ने, शक्ति प्राप्त हुने लगायत धार्मिक विश्वास छ। 9 दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गा देवीको प्रसाद विजयादशमीको दिन मान्यजनबाट हातबाट लगाइन्छ। हरेक वर्ष झैँ यो वर्ष पनि गोर्खाको ऐतिहासिक गोर्खा दरबार स्थित दशैं घरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि फूलपाती सहित डोली पठाइएको छ। विधिपूर्वक पूजा अर्चना गरी दरबारका सुसारेले शनिबार बिहान शुभ साइतमा फूलपाती सहित डोली काठमाडौँ पठाएका हुन्। फूलपातीको डोली बा 20 च 4394 नम्बरको निजी गाडीमा राखेर हनुमान ढोका दरबार पठाइएको थियो। गोर्खाबाट पठाइएको फूलपाती हनुमान ढोका दरबार पुर्याएपछि हर्ष बधाईका साथ हनुमान ढोका दरबारमा फूलपाती भित्र्याउने प्रचलन छ। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको सातौं दिन गोर्खा दरबारको दशैं घरबाट फूलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याएर भित्र्याउने प्रचलन रहँदै आएको छ। गोर्खा दरबारको दशैं घरबाट सती पिपल सहित फूलपाती चौतारासम्म फूलपातीको डोली दरबारका सुसारेले बोकेर ल्याए त्यहाँबाट हनुमान ढोका दरबार पठाइएको हो। बडा दशैंको सातौं दिन शनिबार नेपाली सेनाले काठमाडौँको टुडी खेलमा फूलपातीको हर्ष बढाई गरेको छ। हनुमान ढोका दरबार स्थित दशैं घरमा फूलपाती भित्र्याएपछि शनिबार अपराह्न सेनाले सैनिक मञ्च टुडी खेलमा हर्ष बढाई समारोह गरेको। समारोहमा नेपाली सेनाको एक टुक्रीले सलामी अर्पण गरेको थियो भने बडा दशैं 2076 को अवसरमा नेपाली सेनाले राइफलबाट छिटो लहरे बढाई, बेग्ला बेग्लै पाटामा एकट्ठा बढाई र सबै पाटाले एकट्ठा बढाई गरेको थियो। त्यसैगरी सोही अवसरमा बढाई कवच टोलीले नेपाली सेनाको चिन्ह खड्गोन तथा राष्ट्रिय झण्डाको आकृति प्रदर्शन गरी लहरे र एकट्ठा बढाई गर्नुको साथै विभिन्न तोपबाट समेत लहरे र एकट्ठा बढाई गरेको थियो। सो क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायत संवैधानिक निकायका प्रमुख उच्च पदस्थ अधिकारी, नेपालका लागि विभिन्न देशका राजदूत लगायतको उपस्थिति थियो। नेपाली सेनाले प्रत्येक वर्ष फूलपातीका दिन फूलपाती भित्र्याएको अवसरमा हर्ष बधाई समारोह गर्दै आएको छ। दशैंको सातौं दिन शनिबार परम्परा अनुसार घर घरमा फूलपाती भित्र्याइएको छ। उखु, अदुवा, केराको बोट, धानको बाला, बेल पत्र, दारिम, जयन्ती र अशोकको फूल तथा अन्य नयाँ पालुवा समेत विधिपूर्वक फूलपाती भित्र्याउने चलन छ। यसै क्रममा गोर्खाबाट ल्याइएको फूलपाती विधिपूर्वक हनुमान ढोका दरबारमा भित्र्याइएको छ। नवपत्रिकाको नामले समेत चिनिने फूलपाती नौ देवीको प्रतीकको रूपमा भित्र्याएको शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फूलपाती हनुमान ढोका भित्र्याउने परम्परा छ। गोर्खादेखि धादिङ जिल्लाको जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्चपदस्थ अधिकारी गुर्जु पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा, सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथ फुलपाती हनुमान ढोका पुर्याइएको थियो। घटस्थापनाका दिनदेखि दशैं सुरु हुने भए पनि दशैंको विशेष चहलपहल भने फुलपाती दिनदेखि सुरु हुन्छ। फुलपातीदेखि पूर्णिमासम्म दशैंको सार्वजनिक बिदा हुने भएकोले घरबाट टाढा रहेका व्यक्तिहरू मूल घरमा दशैंको टीका थाप्ने जाने क्रम बढेको छ। गाउँ घरमा फुलपातीको दिन चोक, मठ मन्दिर, पाटा सतल सफा सुग्घर गर्ने र रमाइलाका लागि लिङ्गे र रोटेपिङ निर्माण गरिने गरिन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टहरूले मुलुकको लागि कुनै राम्रो काम गर्न नसकेको आरोप लगाउनु भएको छ। मित्र युवा क्लबले दशैंको अवसरमा शनिबार काठमाडौँमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले कम्युनिस्ट काण्डै काण्डले मुलुकको बेइज्जत भएको आरोप समेत लगाउनुभयो। महरा काण्डले मुलुकको शिर निहुरिएको भन्दै उहाँले दुई तिहाईको सरकारले मुलुकलाई बर्बाद बनाएको बताउनुभयो। उहाँले पीडित महिलालाई दुई तिहाईको बलमा डर धम्की दिए र बयान फेर्न लगाएको भन्दै पीडितलाई न्याय दिनुको सट्टा पीडित बनाएको आरोप लगाउनुभयो।
अर्थतन्त्र विकास आउँछन् विधेयकहरू जे पनि काम गर्न आउँछन्, हामी पनि हामीलाई छोड्यौँ। अब हेर्नुहोस् त्यो मोहरा काण्ड, मोहरालाई बचाउन सकेको भइरहेको छैन। अब त्यस्तो मान्छेलाई राख्नुहुन्छ। एउटा सरकारले विधान भोग्नु थियो, विधान पनि कारवाही गर्नु थियो, हद हुन्छ एउटा। अब त्यो महिलालाई प्रसाद धम्क्याएर मुद्दा हाल्नु दिएको थियो, सुसीमालाई बोलाएर धम्क्याएको छ, सब कुरा भइरहेको छ। जसले औँलामा दिए लेखेर दिए त्यसलाई धम्की दिन्छ। जसले खलबार ल्यायो त्यसलाई त्यसपछि हाल यस्तो धम्की दिएर त्यसलाई हाल पर्यो।
त्यस्तै काङ्ग्रेसका नेता प्रकाशमान सिंहले दुई तिहाईको दुई दुहाई दिने सरकारलाई जनताले खोज्ने बेला आएको बताउनुभयो। उहाँले महँगी बढ्दा समेत सरकारले कुनै तदारुकता देखाउन नसकेको आरोप लगाउनुभयो।
यो चाहिँ सरकारले चाहिँ यो चाहिँ एउटा भनौँ न अनावश्यक रूपमा चाहिँ दुःख कष्ट दिने र उहाँहरू चाहिँ कामै के हो भन्दाखेरि सबैलाई चाहिँ करकापमा पारेर उहाँहरूले चाहिँ असुली चाहिँ उठाउने जस्तो गरेर चाहिँ काम चाहिँ गरिरहेको कारणले गर्दाखेरि देशको अर्थतन्त्र चाहिँ एकदम यो चाहिँ के छ भन्दा यो 10 वर्षको चाहिँ यो चाहिँ अब ग्राफहरू त्यसको चाहिँ अध्ययनहरू अहिले चाहिँ जुन राष्ट्र ब्याङ्कले नै दिन्छ दिएको त्यसलाई चाहिँ केलाउँदाखेरि 10 वर्षमा सबभन्दा अब अहिले चाहिँ यो इकोनोमीको चाहिँ जुन भनौँ न यो चाहिँ जुन व्यापार घाटा सबभन्दा बढी भएको, फरेन रिजर्भमा चाहिँ अब तपाईँ हामी पहिला चाहिँ घुम्न जाँदाखेरि केही समय अगाडि अब $2500सम्म पाउँथ्यो, अहिले चाहिँ $1500 पाउनलाई मुस्किल मुस्किल, त्यो पनि अझ घट्दै जान्छ।
नेता भीमसेन दास प्रधान लगायतले सरकारले चाडपर्वमा बढ्दो कालोबजारी, बेथिति र भ्रष्टाचार रोक्न नसकेको बताउनुभयो। चाडपर्वको अवसरमा मित्र युवा क्लबले विभिन्न व्यक्तिहरूलाई सम्मानित गर्नुको साथै खाद्यान्न, लत्ता कपडा वितरण गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई तिहाई सरकारको कामको मूल्याङ्कन नेपाली जनताले गरिराखेको बताउनुभएको छ। पुष्पलाल स्मृति प्रतिष्ठान भक्तपुरले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सबै नेपालीलाई सुखी बनाउने र सबैको अनुहारमा हाँसो ल्याउने योजनाका साथ काम गर्नुपर्ने चुनौती रहेको पनि बताउनुभयो। नेपालले दुई तिहाईको यो सरकारले गरिरहेको कामको परिणाम आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनले देखाउने बताउनुभयो। उहाँले मङ्सिर 14 गते अधिकांश नेकपाका नेताहरूले जितेको स्थानमा उपनिर्वाचन हुने भएकोले ती स्थानहरूमा आफ्नो शान जोगाउनु पर्ने चुनौती रहेको उल्लेख गर्नुभयो।
में सबकी है पहचान हुन्छ, को को कति बाँधेको छ। त्यसो हुनाले हिलो छ्याप्नुभन्दा पहिले, अरूको घरमा ढुङ्गा हिर्काउनुभन्दा पहिले हामी कुन घरमा बसिरहेका छौँ, कुन ठाउँमा छौँ। त्यसो हुनाले कम्युनिस्ट पार्टीमाथि मान्छेले कुरा भन्न सक्ला, किन भन्दाखेरि कमजोरी हुन्छन्, कमजोरीबाट सिक्ने हो। कहिलेकाहीँ गल्ती हुन्छ, त्यसमा पनि शिक्षा लिने हो। जब मार्क्सवाद लेनिनवाद प्रति निष्ठा, भक्तपुरले आफ्नो इज्जत प्रतिष्ठा बचाउनु पर्दछ। भक्तपुरले आउने चुनावमा नेकपाका उम्मेदवारहरूलाई एउटा मात्रै छ कि अरू पनि छ, वडाहरूमा छ।
कार्यक्रममा नेकपा थायी कमिटी सदस्य लीलामणि पोखरेलले अहिलेकै पुँजीवादी कार्यशैलीबाट समाजवादतर्फ उन्मुख हुन नसकिने भएकोले पुँजीवादी चरित्र र सामन्तवादको अन्त्य अपरिहार्य भएको बताउनुभयो।